मलाई त्यो खुसी भएको कुरा चाहिँ के छ भने साथीहरू, यहाँनिर चाहिँ एकदम हिलो थियो क्या। अहिले पनि तपाईँले देख्नुभएको होला, चिसो चिसो ठाउँ छ होइन। यहाँ चाहिँ एकदमै हिलो थियो होइन। अनि यता पनि अझैसम्म हिलै छ। यहाँ आफैले चाहिँ दुःख गरेको, कर्खन गरेको यति फल्दाखेरि पनि एकदमै सेटिफाइस के भन्छ अङ्ग्रेजीमा, सेटिफाइस के अरे, सेटिफाइड। हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आशिष राई युट्युब च्यानलमा। तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि आरामै हुनुहुन्छ, म पनि आरामै छु। आज चाहिँ म यो कैँची ठिक पारेको छु। यो कैँचीले के गर्न लाग्यो भनेर सोच्दै हुनुहुन्छ भने कैँचीले चाहिँ म यहाँ मेरो जुन तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यहाँ चाहिँ भेन्डी रोपेको है। भेन्डी यस्तो मजाले फलेको छ नि साथीहरू है। यो भेन्डीको फललाई चाहिँ म कैँचीले ट्याक ट्याक काटेर चाहिँ अब सब्जी बनाउन लागिरहेको छु साथीहरू। किनभने भेन्डीलाई चाहिँ हामीले काटेनौँ भने चाहिँ भेन्डी छिपेर जान्छ कि, त्यसैले गर्दाखेरि भेन्डीलाई चाहिँ मैले काट्न लागिरहेको छु। र मेरो यो युट्युब च्यानल चाहिँ होइन 20,000 भन्दा बढी सब्सक्राइब छ र तपाईँहरूले चाहिँ मलाई माया गरेर साथ दिनुभएको थियो। तर मैले धेरै समय पछाडि भिडियो अपलोड गर्न थालेको छु। बिचबिचमा चाहिँ भिडियो अपलोड गरेन भने चाहिँ नोटिफिकेसन चाहिँ सब्सक्राइब गरेको साथीहरूकोमा पनि पुऱ्याउँदैन रहेछ र भ्यू पनि आउँदैन रहेछ के। त्यही 10 भ्युज, 15 भ्युज, 20 भ्युज आउँछ होइन। त्यो पनि मेरो लागि एकदमै ठुलो कुरो है साथीहरू। किनभने पहिला चाहिँ एक डेढ सय, 200 भ्युजहरू जान्थ्यो होइन, कसैमा त 40-50 हजार, 60,000 पनि जान्थ्यो। तर त्यो बिचमा चाहिँ फेरि के भयो भने नि, त्यत्रो भ्युज जाँदा जाँदै पनि मैले चाहिँ अल्छी गरेँ क्या। किनभने ए 150 भ्युज जाँदो रहेछ, 100 भ्युज जाँदो रहेछ, के लाउनु भिडियो भन्ने भयो। तर होइन रहेछ साथीहरू, किनभने 100 भ्युज भए पनि, 150 भ्युज भए पनि, 1 भ्युज भए पनि, 2 भ्युज भए पनि त्यो के त श्रोता र दर्शक अनि तपाईँहरूको माया नै हो है त साथीहरू। तपाईँलाई यो भन्न चाहन्छु। र बिचमा चाहिँ मैले किन युट्युब भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हालिनँ भन्दाखेरि म चाहिँ अलिकति फेसबुकमा पनि काम गर्न थालेँ क्या। त्यसले गर्दाखेरि पनि मैले चाहिँ यो युट्युबलाई चाहिँ मैले कम समय दिएँ। तर यति धेरै सब्सक्राइब भएको च्यानललाई चाहिँ किन चाहिँ हामीले काम नगर्ने त भन्ने तरिकाले पनि मैले चाहिँ भिडियो हाल्न थालेको छु। तपाईँलाई यही भन्न चाहन्छु। र हेर्नु न साथीहरू है, यसरी म चाहिँ टक्क टिप्दैछु क्या। हेर्नु न यहीँ यहाँ छ नि, जुन तपाईँले देख्नुभयो नि यहीँ, यो हेर्नु न, यो हो, यहाँ देख्नुभयो, यहीँ थोरै तान्दैछु होइन, यस्तो छिपिरहेको छ क्या, यसरी फलेको छ ड्याम्मै होइन। यसलाई चाहिँ म कैँचीले चाहिँ ट्याक्कै साथले चाहिँ ट्याक्कै पार्यो, टिप्यो अनि राख्यो क्या। त्यसो गर्दा चाहिँ राम्रो हुने रहेछ है। अब म ब्याकग्राउन्ड क्यामेरा गर्नेछु र म स्ट्यान्डमा अडाउने छु, त्यस पछाडि म चाहिँ यो टिप्ने छु साथीहरू। ल तपाईँलाई यो भन्न चाहन्छु, दुःख छ के भिडियो गर्नु पनि। अब हेर्नुहोस् साथीहरू, यस्तो घुँडामा अडाएर मैले भिडियो बनाइरहेको छु नि, ट्याक्कै समात्ने होइन, यसरी ट्याक्कै यसो गर्ने अनि क्लिक्क पार्ने, ठ्याक्कै यसरी हालिदिने है साथीहरू। यसरी नै म चाहिँ यो सबै काटिसक्छु है। ल भिडियो अगाडि बढिरहेको छ। म चाहिँ सबै साथीहरू है यसरी टिप्छु होइन, ट्याक्कै यसरी कैँचीले टिपेको पार्छु होइन, यसरी ठ्याक्कै यहाँ लाउँछु। यो छिप्पिनु चाहिँ भएन क्या, यो छिमेले छिमेले हुँदै आउँछ सबैजना होइन। यसलाई चाहिँ हामीले टिपिहाल्नुपर्छ। यदि हामीले यो टिपेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू सबै छिपेर जान्छ क्या, कामै नलाग्ने हुन्छ। त्यसले गर्दा टिप्नुपर्छ। र आफूले खाइसकेन भने पनि छिमेकीलाई पनि बाँड्नुपर्छ, किनभने यति बारीमा चाहिँ जहिले पनि हामी विभिन्न सागसब्जी उत्पादन गर्ने गर्छौँ र आफूले मात्रै होइन छिमेकीलाई पनि हामीले चाहिँ दिने गर्छौँ है साथीहरू। मेरो कति आइरहेको छ, अब मैले ब्याकग्राउन्डमा भिडियो बनाएर गरिरहेको छु होइन, मैले देखिरहेको छैन। अब आधी आए पनि पुरै आए पनि तपाईँले चाहिँ हेरिदिनु होला, तपाईँलाई यही भन्न चाहन्छु। अनि मैले योभन्दा अगाडि चाहिँ होइन फेसबुकमा चाहिँ मैले काम गरेँ। त्यसमा चाहिँ म तपाईँहरूले कतिपय मलाई देख्नु पनि भएको होला र कतिपय अवस्थामा चाहिँ तपाईँहरूले मलाई देख्नु पनि भएको छैन होला। र मलाई देख्नु भए पनि मेरो आधा टाउको देख्नुभएको होला क्या। मैले थोरै भिडियो टाउको देखाएर मात्रै भिडियो बनाउने गरेको छु। तपाईँहरूलाई यो पनि भन्न चाहन्छु होइन। र तपाईँहरूलाई चाहिँ फेसबुक सम्बन्धी तपाईँहरूलाई चाहिँ केही समस्या पऱ्यो भने पनि यो भिडियो हेरिदिनुहुन्छ भने मुनतिर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो समस्याहरू राख्नुहोला र तपाईँहरूको समस्यालाई चाहिँ म मेरो आफ्नै समस्या जस्तो सम्झेर समाधान गरिदिने कोसिस पनि गर्दछु होइन। तपाईँलाई यही भन्न चाहन्छु। र फेसबुक सम्बन्धी कुनै पनि समस्याहरू छन् भने तपाईँहरूलाई म समाधान गर्न पनि सहयोग गर्नेछु है त। तपाईँलाई यो भन्न चाहन्छु। र जुन जुन फलेको छन् होइन, ठुल्ठुलो चाहिँ भएको छ होइन, छिप्पिएको छ, त्यसलाई चाहिँ मैले कैँचीले ट्याक्कै काटेर निकाल पनि दिइराखेको छु। यो छिमल छिमल होइन, पहिलो छिमल चाहिँ अलिक थोरै नै फलेको छ, धेरै फलेको छैन। जति तपाईँको पुरानो हुँदै गयो, जति ठुलो बोट हुँदै गयो त्यति धेरै छिमल फल्दै जाने हो।
अहिलेलाई चाहिँ कम फलेको छ। तपाईँलाई म यही भन्न चाहन्छु। अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होइन, नेपाल तथा भुटान, तपाईँको दार्जिलिङ, सिक्किम, विदेश, अमेरिका, कतार, साउदी, दुबई, जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जताबाट हेरे पनि तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो आशिष राई युट्युब च्यानलमा होइन। तपाईँहरूलाई यही भन्न चाहन्छु। र यो ठाउँबाट चाहिँ होइन, योभन्दा अगाडि आलु उत्पादन गरियो, अहिले भेन्डी छ, काँक्राहरू पनि यहाँनिर लगाइरहेको छ। तर काँक्रा चाहिँ हावाले चाहिँ हानेर चाहिँ पुरै बितास बनाइदिएछ क्या साथीहरू, यता ढालिदिइराखेको छ है। अब म एक्लै छु, भिडियो बनाउनु पनि गाह्रै छ होइन। तपाईँहरूलाई यही भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूलाई म अलिकति क्यामेरा उठाएर चाहिँ म काँक्राहरू ढलेकोहरू, फर्सीहरू होइन, याद कुराहरू चाहिँ तपाईँलाई म देखाउन चाहन्छु है त थोरै भिडियोमा। ल साथीहरू, ल हेर्नुहोस् न, यति भएछ कि, यति जति चाहिँ फलेछ कि, भर्खर हो नि त पहिलोचोटि, त्यसले गर्दाखेरि पनि अब धेरै फलेन, बिस्तारै चाहिँ फल्छ होला है। तपाईँलाई यही भन्न चाहन्छु। र आफैले चाहिँ दुःख गरेको, कर्खन गरेको यति फल्दाखेरि पनि एकदमै सेटिफाइस के भन्छ अङ्ग्रेजीमा, सेटिफाइस के अरे, सेटिफाइड के अरे भन्नु आएन क्या, सेटिफाइस हुँदो रहेछ क्या नेपालीमा चाहिँ होइन, अङ्ग्रेजी बोल्न आउँदैन, टाटा टुटु मात्रै हो। तपाईँले यो भन्न चाहन्छु अहिले साथीहरू। ल यहाँनिर हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ टमाटरहरू हो, यसलाई झारले, टमाटर हो, यो चाहिँ झारले पुरिसकेको छ। हेर्नुहोस् साथीहरू, काँक्रा हो यो काँक्रा चाहिँ यसरी होइन यति धेरै फलेको छ यो काँक्रा, तर यो काँक्रा सबै हावाले क्या साथीहरू झारेर खत्तम बनायो। अनि यसलाई चाहिँ गाड्नु पनि ठाक्रा होइन, कस्तो भइरहेको छ भने साथीहरू, एकदमै गाह्रो छ क्या ठ्याक्रा लाउनु पर्ने होइन। यसलाई चाहिँ अब मजाले गाड्छु, अहिले चाहिँ ठ्याक्कै अडाइ मात्रै दिएको छु। काँक्राहरू पनि हेर्नु है, यसरी फलिरहेको छ काँक्राहरू होइन साथीहरू। यहाँ पनि यस्तै छ है, यसरी फलिरहेको छ काँक्राहरू, यो सानो बोट भएर पनि। अनि तपाईँहरूको यो फर्सी होइन, फर्सीहरू पनि तपाईँको चाहिँ यसरी बढिरहेको छ। अनि तपाईँको चाहिँ होइन यो यता पनि भेन्डीहरू छन् होइन, काँक्राहरू छन् त्यहाँ, काँक्रा होइन साथीहरू। यो काँक्रा भइहाल्यो होइन, यहाँ पनि काँक्राहरू छ, यता फर्सीको बोटहरू भयो होइन, ड्याममा यहाँ धनियाँहरू भयो। अलिकति चाहिँ यहाँनिर मधेसी प्याज रोपेको थियो होइन, तराईको प्याज भनौँ न, त्यो प्याज चाहिँ तपाईँको फलिसक्यो, अनि हामीले निकालेर माथि राखेको छौँ। अनि यो चाहिँ उखु बारी भइहाल्यो होइन। यस्तै छ साथीहरू है, यस्तै छ। अनि तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई सुनाउँछु ल, एकदम मलाई खुसी भएको कुरा चाहिँ के छ भने नि, मलाई त्यो खुसी भएको कुरा चाहिँ के छ भने साथीहरू, यहाँनिर चाहिँ एकदम हिलो थियो क्या, अहिले पनि तपाईँले देख्नुभएको होला, चिसो चिसो ठाउँ छ होइन, यहाँ चाहिँ एकदमै हिलो थियो होइन। अनि यता पनि अझैसम्म हिलै छ, यहाँ पनि हिलै छ होइन, तर यहाँ चाहिँ ड्याम्मै थियो क्या, अहिले चाहिँ कम देखिरहनु भएको छ, पहिला चाहिँ ड्याम्मै थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ अनि मैले होइन यहाँनिर आएर चाहिँ मैले खनिदिएँ क्या, यसरी यसरी खनिदिएपछि चाहिँ पानी सट्टै बगेर गयो क्या होइन, जुन देख्नु भएको छ नि यसरी नै यता पर पनि मैले चाहिँ खनिदिएको छु होइन। अनि सट्टै बगेर गएपछि बाटो राम्रो भयो। अनि एउटा 60-70 वर्ष लगभग पुगेको यसो बाबै चाहिँ हिँड्दै आउनुभयो। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, के गर्नुभएको भन्नुभयो, पानी कटाउनु भएको भन्नुभयो। हजुर हजुर मैले पानी कटाएको भने। अनि उहाँहरूले के भन्नुभयो भने, लु तपाईँलाई चाहिँ ल धेरै धन्यवाद भन्नुभयो क्या। अनि यसो सम्झेँ, मैले ठुलै काम गरेछु क्या हो जस्तो लाग्यो क्या, किनभने यहाँ अब यत्रो हिलो छ, गादो छ होइन, गाडी हिँड्दा पनि अप्ठ्यारो, मान्छेको बाटो हिँड्नु पनि समस्या भइरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ मैले पानी कटाउँदाखेरि चाहिँ यहाँ पानी सट्टै सुकेर गएपछि हिँड्न पनि सजिलो भयो होइन। त्यसैले गर्दा पनि उहाँहरूले चाहिँ मलाई धन्यवाद दिनुभयो। यदि तपाईँहरूको पनि घर बाहिर चाहिँ अब बर्खा मास लाग्यो होइन, यस्तै पानी चाहिँ अब जमिरहेको छ बाटोमा भने चाहिँ तपाईँहरूले कुरेसो कटाइदिनु होला। त्यसरी कटाइदिनु भयो भने चाहिँ त्यहाँ हिँड्ने डुल्न को लागि पनि सजिलो हुने भयो भने होइन, बाटो हिँड्ने मान्छेलाई पनि राम्रो हुने भयो भने बाटो पनि सफा हुने भयो होइन। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ जहिले पनि बाटोमा चाहिँ यसरी चाहिँ होइन पानीहरू जमेको छ अथवा खाल्डोखुल्टी छ भने त्यो पुरिदिनु होला होइन। तपाईँलाई यही भन्न चाहन्छु। त्यसो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, तपाईँहरूलाई पनि हुन्छ र प्लस तपाईँहरूको चाहिँ बाटो हिँड्नेलाई पनि हुन्छ। तपाईँलाई यही भन्न चाहन्छु। यति हुँदा हुँदै ब्याट्री पनि लो भयो होइन, ब्याट्री पनि लो भयो। र यतिन्जेलसम्म मेरो आशिष राई युट्युब च्यानल हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ यस्तै यस्तै अपडेटहरू लिएर आउनेछु होइन, त्यसले गर्दाखेरि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सब्जी चाहिँ आज पकाएर खान्छु, टक्क हल्का हल्का खोर्सानी लगाएर पिरो पिरो बनाएर चाहिँ खाने साथीहरू है त। ल अहिलेलाई यति गरौँ है त साथीहरू।